हामीले यति 1600 अथवा 2000 मात्रै केस छन् भन्दा हाम्रो अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भने त्यसको दशौँ गुणा समुदायमा केस छन् भन्ने बुझिन्छ। यद्यपि धेरै बिरामीहरू चाहिँ लक्षण नदेखाइकन अरू समुदायमा अरू व्यक्तिलाई सङ्क्रमणको निम्ति
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सारिरहेको, ट्रान्समिसन चाहिँ चलिरहेको, प्रसारण भइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले यो सङ्ख्या थोरै भयो भन्दैमा चाहिँ हाम्रो तयारी, हाम्रो निगरानी चाहिँ हामी कम गर्नु हुँदैन भन्ने चाहिँ यो तथ्याङ्कले हामीलाई सरसर्ती बुझाउँछ। अब यसमा डेङ्गीका सङ्क्रमित व्यक्तिहरूले त स्वस्थ व्यक्तिलाई सार्ने भइहाल्यो र कतिपय हल्का अवस्थामा भएका लक्षण सामान्य देखिएका व्यक्तिहरू हुन्छ, कतिपय गम्भीर अवस्थाका जुनसुकै प्रकृतिका बिरामीले पनि डेङ्गी सार्नुहुन्छ भन्ने हो। मैले तथ्याङ्कलाई त्यतिमै राखेँ किनभने इन्फर्मेसन हामीले दिइरहेको छौँ। डेङ्गी रोकथाम र नियन्त्रणमा चाहिँ सरसर्ती यो 3 वर्षको हाम्रो सिकाइ, किनभने लगातार केस आइ पनि रहेको हुनाले त्यो सिकाइको आधारमा चाहिँ हामीले दुईटा रणनीतिमा काम गरेका छौँ। एउटा डेङ्गीको सङ्क्रमणलाई न्यून गर्ने चाहिँ हाम्रो लक्ष्य छ। हामीले डेङ्गी सङ्क्रमण जेरो हुन्छ अथवा स्वार्थी अब लामखुट्टे सङ्क्रमण भनौँ न डेङ्गी लामखुट्टे घटेर अब यो अर्को वर्ष अथवा 5 वर्ष 10 वर्षमा चाहिँ डेङ्गी जेरो हुन्छ भन्न सक्ने स्ट्राटेजिकल उसमा चाहिँ हामी छैनौँ। सङ्क्रमणलाई कम गर्ने प्रयास गर्ने र डेङ्गीबाट हुने मृत्युलाई चाहिँ अधिकतम कम गर्ने प्रयास, त्यो दुईटा स्ट्राटेजीमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ। त्यही भएर अहिले पछिल्लो पटक डेङ्गी रोकथाम र नियन्त्रणको कार्ययोजना हामीले बनाएर 7वटै प्रदेश सबै स्थानीय तहमा पठाएको छौँ। त्यसमा यहाँहरूलाई थाहा छँदैछ, सबैको भूमिकालाई क्लियर रूपमा लेखाएको छौँ। स्थानीयको भूमिका के, प्रदेश सरकारको भूमिका के र सङ्घीय सरकारको भूमिका के भनेर। त्यसपछि अर्को चाहिँ लामखुट्टेको मेन नियन्त्रणको मेन रणनीति हामीले भन्दै गरेको सर्च डिस्ट्रोय भनौँ अथवा लामखुट्टेको वासस्थानलाई खोज्ने नष्ट गर्ने भन्ने मेन स्ट्राटेजी हो। त्यो स्ट्राटेजीमा पनि धेरै कन्फ्युजन भयो, कहाँ खोज्ने, कसरी खोज्ने, कसले खोज्ने, कुन कुन ठाउँ खोज्ने लगायतका क्रियाकलापहरू समेटेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हामीले त्यो एप्रुभ बनाएर यसको कार्यविधि नै बनाएको छौँ। त्यो कार्यविधि सामान्य नागरिकले बुझ्न सक्ने गरेर पनि बनाएको छौँ। त्यो पनि हामीले सबै ठाउँमा पत्राचार गरेका छौँ, त्यसको एडभोकेसी चाहिँ गरिरहेको छौँ। र इडिसिडीको डाइरेक्टरको नेतृत्वमा डेङ्गीको टास्क फोर्स छ। त्यो टास्क फोर्सले बेला बखतमा कहिलेकाहीँ केही विषय विज्ञहरूसँग सल्लाह, एक्सपर्टहरूको सल्लाह लिएर केही स्ट्राटेजिकल मोडिफिकेसन गर्नुपर्ने कुरामा अथवा हामीले तत्काल चाल्नुपर्ने केही रेस्पोन्सका कुराहरूमा पनि सल्लाह लिने प्रयोजनका लागि टास्क फोर्स गठन भएको छ। र यो चाहिँ यो अब अहिले आउने कमिङ वर्षमा पनि हामीले कार्ययोजना अथवा गाइडलाइन मात्रै पठाएको छैनौँ। अहिलेसम्मलाई हामीले सङ्घीय सशर्त मार्फत चाहिँ सबै पालिकाहरूमा, सबै पालिका भनेको 3 वर्ष यता डेङ्गु देखिएका पालिकाहरू र सबै जिल्लाहरूमा चाहिँ त्यो कार्ययोजनालाई इम्प्लिमेन्टेसन गर्नका निम्ति चाहिने आर्थिक स्रोत अथवा बजेट पनि पठाएको छौँ। यो अहिले चालु भनेको यो असारसम्ममा झन्डै झन्डै 10 करोड बजेट चाहिँ स्थानीय तह र प्रदेशमा उहाँहरूले चाहिँ डेङ्गी रोकथाम फोकस नै प्रयोग गरिराख्नु भएको देखिन्छ भने नेक्स्ट इयरमा चाहिँ हामीले डेङ्गी र यो ठुलो पालिकाहरू जहाँ चाहिँ अलि बढी महामारी हुन सक्ने अवस्था देखिन्छ, त्यो हिस्टोरिकली पनि हाम्रो इभिडेन्स डेटाले पनि त्यस्तोमा चाहिँ यो आरआरटीको हिसाबले अथवा महामारी व्यवस्थापन भन्ने एउटा हेडिङ र डेङ्गीलाई नै फोकस गरेर झन्डै झन्डै यसमा पनि 10 करोड जति बजेट, ठ्याक्कै एक्ज्याक्ट मैले सङ्ख्या निर्धारण गरिनँ, त्यो हामीले अहिले फाइनल आइसकेपछि एनालाइसिस गरौँला। हामीले प्रस्ताव गरेको 5 करोड जति डेङ्गी फोकसकै हिसाबले त्यही सर्च एन्ड डिस्ट्रोय मात्रै होइन कि त्यहाँको कम्युनिटीलाई इन्गेज गर्नका निम्ति स्कुल बेस्ड एजुकेसनको कुरा होला अथवा त्यहाँको लोकल लिडरसिपलाई पनि परिचालन गर्ने लगायतका क्रियाकलापमा छ भने केही चाहिँ रकम चाहिँ महामारी व्यवस्थापन भन्ने छुट्टै हेडिङ राखेर पनि कमिङ इयरलाई पनि पठाएको छ। भनेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले महामारीलाई स्थानीय तहदेखि नै व्यवस्थापन गर्नको निम्ति स्रोतको तत्काल उहाँहरूलाई खाँचो नहोस् भन्ने अभिप्रायले पनि त्यसरी चाहिँ हामीले प्लान गरेका छौँ।